Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, जय नेपाल। Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट डेली भ्लग गर्ने गर्छु। हजुरको साथ सपोर्ट मायाको खाँचो र खाँचो छ, सपोर्ट गर्नुहोला भन्न चाहन्छु होइन। हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने होइन, टक्कसँगले हाम्रो लाइभ बस्न त छोडिसक्यो गाइसहरू होइन। के अरे हाम्रो डेली भ्लग चाहिँ बेलुकाको 5 बजे आउँछ गाइस, हुन्छ। बेलुकाको 5 बजे सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला गाइस होइन। तपाईँहरू 5 बजे भ्याउनुहुन्न भने के छ र, आफ्नो भ्याएको टाइममा मिलेको टाइममा हेरिदिनुहोस्, तर हेर्दाखेरि चाहिँ फुल वाच गरेर हेरिदिनुहोस् भन्न चाहन्छु। हल्का हुन्छ नि, हल्का छोटो हाल्छु भ्लग, तर मिठो हाल्छु भनौँ न होइन। अब कस्तो मिठो छ कि छैन त्यो निर्धारण गर्ने कुरा त त्यो तपाईँहरूको कुरा हो होइन, तर मेरो भन्ने कुरा हो। ओ what are you doing? कता गएको? कता गएको? कति जान्छ बाँसबारी? के के काम पर्छ? आज कतिचोटि गयो भन त? गयो 3-4 चोटि मात्रै। खाना पकाउनु पर्दैन? कुखुरा हुनु पर्दैन? काम चाहिँ के हुन्छ? हँ? पर्छ काम। बाहिर गएको गइ गर्छ गाइजहरू यार, के भन्नु मैले, बिहानदेखि गएको छ गएको छ गएको छ है, घरि कता गएको छ घुम्न भनेर मलाई त हुन्छ नि सोचै गाइजहरू टक्कसँगले हुन्छ नि। अहिले गर्मी चाहिँ हाम्रोतिर लास्टै गर्मी छ भनौँ न, अट्टै गर्मी छ, गर्मीले मारिसक्यो भन्दा पनि हुन्छ क्या। अनि केही छु तपाईँहरूले त्यो उयो हेर्नुभयो त के अरे आज रविन्द्र ढाँटको गेम आज चाहिँ भनौँ न यो भिडियो त अर्को ढिलै आउँछ र नि आज कहीँ सेमी फाइनलमा पुग्नु भएको छैन। अब त्यो गाइज यार पहिला भन्न बबाल के भन्छ कोरियाको त्यो के अरे मैले बिर्सेँ होइन, पहिला खेल्नुभएको थियो नि होटल हान्न बबाल हान्न के भन्छ हानेको थियो आफै यार 4 मिनटमा आमा म त छक्क परेको हौ। यहाँनिर नेपालको इतिहास राख्नुभयो होइन, खेलाडीहरूले हुन्छ नि यस्तो खेलाडीहरूलाई सम्मान गर्न सिक्नुपर्छ गाइस हुन्छ नि, उहाँहरूकै कारणले पनि देशलाई कति चिनाउनलाई हेल्प पुगेको छ गाइसहरू होइन। जस्तो क्रिकेटले अहिले नेपाललाई 4-5 वर्ष अगाडिसम्म नेपाल क्रिकेट ज्ञान हुन्छ नि, ज्ञान कहाँसम्म कहाँ थियो, अहिले कहाँ पुगेको छ गाइस हुन्छ नि। त्यो गाइस हुन्छ नि भनौँ न मलाई खतरा लाग्नु हुन्छ नि, कस्तो के भन्नु थियो मैले बिर्सेँ यार गाइस। जस्तै भनौँ न अब क्रिकेटहरूले चिनाए जस्तै मलाई यस्तो खेलहरूले नेपाललाई चिनाए जस्तै म नि नेपाललाई चिनाउने यो हुन्छ नि गाइस, मेरो गोल टार्गेट राखेको छु गाइस। म चिनाउँछु पनि एक दिन हुन्छ नि, आफ्नो कामले चिनाउँछु, आफ्नो यो प्रोफेसनले चिनाउँछु हुन्छ नि। नेपाललाई चिनाउनु भनेकै म चिनिनु हो गाइस क्या, त्यही भएर गाइस नेपाललाई चिनाउनु चाहिँ लाग्छु म, बुझ्नुभयो नि टक्कसँगले गाइस। त्यही हो भनौँ न। अब नेपालको भूमिहरू अब यत्तिकै भिडियोहरू बनाएर हुन्छ कसो हुन्छ चिनाउन चिनाउँछु गाइस हुन्छ नि। मर्ने बेलामा नि म गाइस होइन संसारमा के अरे एउटा निशानी राखेर मर्छु क्या, जुन निशानी चाहिँ म मरेर गए पनि होइन मेरो नाम चाहिँ कहिले नमरोस्। जस्तै हाम्रो पृथ्वीनारायण शाहको भयो, हाम्रो गौतम भगवान् बुद्धको भयो, यताउति हुन्छ नि कहिले कसैले बिर्सिन सक्दैन होइन। त्यसै गरी म पनि एउटा नाम रचेर जान मन लागेको छ गाइस होइन, रच्छु पनि म होइन, इतिहास रच्नको लागि जन्मेको, born to create the history भन्छ नि होइन। त्यो गाइस म नेपाललाई चिनाउँछु, नेपालको लागि केही न केही त गरेरै जानु, मर्ने बेलामा मर्छु भन्ने सोचेको छु। हेरौँ गाइस के हुन्छ, अब भाग्यले नै साथ दिएन भने त अब भनौँ न मरिहाल्यो भने त छुट्टै कुरा, तर म अन्तिम सास रहन्जेलसम्म नेपालको लागि लड्नेछु। यति चाहिँ यही भिडियो मार्फत म उयो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई होइन, जुनसुकै सिचुएसन आओस् न, why not, कस्तो गाइस यार। मैले त्यसैले चाहिँ सबैजना आफ्नो देशलाई आफ्नो ठाउँलाई हुन्छ नि माया गर्न सिक्नुहोस् होइन, यही हो क्या गाइसहरू, अरू केही होइन। 6:50 भयो, 6:50।
बेलुकाको 6 बज्छ भइरहेको छु। मैले भ्लग चाहिँ भर्खर स्टार्ट हानेको छु यार। अब गाइस एकछिनमा खाना पाक्छ, खाना खानुपर्ने हुन्छ होइन। अनि आजको भ्लगमा चाहिँ मैले के के गर्छु भनेर मैले के अरे सोच्नै सकेको छुइनँ क्या गाइसहरू यार। के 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 गरौँ म भनेर चाहिँ बाहिर पनि बाहिरतिर नि यसो जान पाएको छैन आजकल होइन, बाहिरतिरको भ्लग आएको छैन गाइसहरू। अब चाँडै नै आउँछ भने चाँडै नै यताउतिको ल्याउने छु भनौँ न, चाँडै नै बाहिरतिरको भ्लगहरू पनि आउनेछ गाइसहरू। तपाईँ माया गर्दै जानु न, माया गर्दै जानुहोस्, भइहाल्छ नि होइन। तपाईँहरूलाई गाइस कस्तो खालको भिडियो हेर्न मन लाग्छ यो पनि कमेन्ट गर्नु होला गाइस, हुन्छ नि। म चाहिँ सकेसम्म तपाईँहरूलाई मनपर्ने खालको भिडियो ल्याउनको लागि कोसिस गर्नेछु, त्यही भएर don't forget to do comment. आहा। सो गाइस टक्सले खाना खाने बेला भयो होइन। यहाँ टक्सले सब्जी छ, दाल छ, यहाँ मासु छ गाइस। आज धेरै दिनपछि मासु खाएको गाइस, हेर्दै आन्टीले पठाइदिनु भएछ होइन। टक्सले मासु खान आँटेको छु होइन। अब लास्ट चाहिँ गाइस यार, मासु खान नपाएर मुखै कस्तो भयो, कति दिन भयो गाइस हुन्छ नि। अस्ति नै मामा आउनुभयो, एकचोटि कुखुरा काटेको थियो, त्यतिखेरै खाएको थियो मासु होइन, अहिलेसम्म खाएको छैन। ल्याउँदै ल्याउने यिनीहरू होइन गाइसहरू। कहाँ दोकानमा ल्याउनु नि? पैसा भइहाल्छ नि, पैसा हुँदैन? हुँदैन। मोबाइल बनाउन। इसाले दियो। अनि दोकान बेला बेलामा गएको गइ गर्न।
गएन,
बिहानदेखि गएको गइछ, म देखेको छुइनँ।
अनि त्यो के दोकान गएको त काम भयो त गएको नि।
दिनमा 10-12 चोटि जान के काम हुन्छ र त?
काम थियो।
कस्तो काम?
जे पनि काम थियो।
देख्नु होला नि गाइस, कस्तो छ? देख्नु होला है, देख्नु होला सबजना। सर्ट दुधको दुध पानीको पानी। तपाईँ गाइस धेरै पछि मासु खान आँटेको छु, मुख मिठा पनि यसो हो क्या है, क्यामेरामा देखिँदैन होला। सो गाइजहरू, this is the next day. टक्कसँगले हुन्छ नि, म त भर्खर उठेछु गाइज। कति बज्यो भने 8 बजी 31 मिनट गइसकेको छु यार। बिहान गाइज उठ्न त राति हल्का ढिलो सुतेको थियो भने 12:30 कति भएको थियो गाइज, झन्डै 1 बजेको थियो होला। अनि टक्कसँगले बिहान हल्का बेलैमा उठेको थिएँ, अलार्म बजेको थियो, अलार्म निभाएर फेरि एकछिन ढल्केको एकछिन निदाएछु, निदाएको निदाएको भइसकेको छु। अहिले 8:30 भयो टक्कसँगले, 8:30 भन्दा पनि उठ्न अहिले उठेको थिएँ, 7:30 बजीतिर उठेको, 1 घन्टा भइसकेको थियो उठेको पनि होइन। टक्क उठेर पनि फेरि दाइ चाहिँ उठेको होइन, बत्ती छैन गाइस यार, बत्ती नभएर चाहिँ फेरि ढल्केको सुतेछु फेरि। जिउ पुरै सुत्दा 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 घरमा बस्दा बस्दा कस्तो हुन्छ नि, जिउ दुखेर मारिसकेको छु। के गर्नु गर्नु, काम केही छैन, गर्नु है, अल्छी लागेर मरिसकेको छु हुन्छ नि। अब बत्ती पनि छैन, बत्ती पनि गएछ। अब हिजो पनि के अरे बिहानै गएको थियो, टक्कसँगले चाहिँ 12-1 बजीतिर, 12 कि 1 बजीतिर आएको थियो गाइसहरू होइन। अनि फेरि आउँदै जाँदा पनि गइरहेको थियो, त आज पनि त्यही हुने हो कि जस्तो लागिरहेछ। अहिलेसम्म आएको छैन बत्ती गाइसहरू, के गरौँ कसो गरौँ, मनभरि चिन्तै चिन्ता छ, गोजीमा दुई सुक्को छैन, गाह्रो छ नि, गाह्रो छ। के अगाडि मलाई त लास्टै अल्छी लागेर अब त बोर भयो यार, के गरौँ गरौँ। हिजो पनि मैले भिडियो हालेको छुइनँ, सर्ट भिडियो पनि गर्छु हुन्छ नि, सर्ट भिडियो के अरे डेली सर्ट भिडियो हाल्छु भने चाहिँ तर गाइस सर्ट भिडियो बनाउनु पाइने। हिजो लास्ट आजकल बोर हुन्छ घरमा बस्दा बस्दा एउटै खालको भिडियो कति बनाउनु जस्तो हुन्छ गाइसहरू। बाहिर जाउँ त कहाँ जाउँ, जग्गा अनि पैसा लाग्छ जानको लागि होइन। अब यत्तिकै जाने ठाउँ त्यस्तो छैन घुम्ने ओर्ने होइन, त्यही भएर तनावमा छ गाइस म यार। केही हुन्छ नि, केही सोच्नै सकेको छैन मैले, सोच्नै सकेको छैन। तर अब एकछिन भयो म कुनै भर्खर उठेको गाइस, यस्तो एकछिन यो गीत जन्म गाइस हुन्छ नि, सक्नुहुन्छ तपाईँहरू यो आहा बडी बनाउने चिज पो त्यो बडीकै सरी सरी हात यस्तो हात बस्ने चिज पो त। लुज भएको छ गाइस यो अहिले होइन। पहिला यस्तो साथ यस्तो यस्तो गरेको गाइस म हुन्छ नि 400 कि 500 जति मैले रेकर्ड बनाएको थिएँ। यो 10 क्लासमा हुँदा क्लासमै रेकर्ड बनाएको थिएँ साथीहरूसँग। आहा, मजा आउँछ गाइस यार यस्तो बडीमा पेन भयो भने गाइस हुन्छ, नो पेन नो गेन भन्छ नि, मजा फाल्टै मजा आउँछ नि गाइस जिमहरू गर्नु त। जिम गर्न पनि पाउँदिनँ, के गाह्रो छ हौ, गाह्रो छ मलाई यार। बाँची खाना नेपालमा बाँची खाना गाह्रो छ, सुख छैन, सुख सहेलको जिन्दगी बिताउन गाह्रो छ नि, गाह्रो छ, के गर्नु अब यस्तै छ त।
यस्तै भयो भने अब कत्रो हाँगेको बाइक यार। अब यस्तै भयो भन्दैमा दुःख बिराम गर्नु भएन, चिन्ता लिनु भएन होइन। अनि म त अब हिजो एउटा फिल्म डाउनलोड गरेको थिएँ होला गाइसहरू, अब त्यही फिल्म हेर्दै बस्छु गाइस। अब के गर्नु त, काम छैन है। त्यो फिल्म हेर्छु, भिडियोहरू हेर्छु, बस्छु, डाउनलोड गरेको भिडियोहरू छ है युट्युबमा, त्यही हो। त्यो गाइस तपाईँहरूसँग म अब एकछिनमा भेट्छु गाइसहरू म। सो गाइस, टक्कसँगले हुन्छ नि भिडियोहरू हेरिसकेँ, अब डाउनलोड गरेको भिडियोहरू सब सक्यो गाइसहरू यार। भिडियो हेर्दाखेरि अब यो एउटा बाँकी छ टक्कसँग हुन्छ नि, एउटा बाँकी भने एउटाको नि आधी बाँकी छ। यो मिस्टर इन्डियन ह्याकरको भिडियो तपाईँहरू को कोले हेर्नुहुन्छ गाइस? म चाहिँ हेर्छु होइन, यति बाँकी छ गाइस, यति हो टक्कसँग हुन्छ नि, यति रातो हेर्नु न, रातो देख्यो नि, यति 12 मिनट जति बाँकी छ। टक्कसँग गाइस भिडियो गाइस मलाई हुन्छ नि, मैले हेर्ने खालको भिडियोहरू नै सब हुन्छ नि, सब भिडियोहरू हेरिसकेको छु। कुन तपाईँहरूलाई गाइस यसो दामी दामी फिल्मको नाम थाहा छ भने यसो तपाईँहरू मलाई गाइस मलाई यसो के अरे कमेन्ट बक्समा लेखिदिनु होला गाइस। हुन्छ नि, मलाई दामी दामी खालको फिल्म हेर्न मलाई जस्तो हुन्छ नि, बिजनेस खालको फिल्म हुन्छ नि, तपाईँ एक्सन मुभी पनि अनि लभ स्टोरी पनि भन्दा हुन्छ गाइसहरू होइन। यस्तो यस्तो खालको मुभीहरू मनपर्छ गाइस। तर मैले यस्तो मुभीहरू जति हुन्छ नि, नेपाली हिन्दी फिल्महरू जति हुन्छ नि, प्रायः जसो सब हेरिसके जस्तो लाग्छ मलाई गाइस। तपाईँहरूले यसो भन्नु होला ल गाइसहरू। तर युट्युबमा भएको फेरि गाइस पैसा तिरेर हेर्ने खालको फिल्म होइन नि, फेरि युट्युबमा भएको फिल्महरू चाहिँ गाइस होइन हुन्छ नि, सब हेरिसके जस्तो लाग्छ मलाई। नहेरेको I think Nepali त कुनै पनि छैन होइन। I think Hindi पनि अब अलिअलि कुनै कुनै त होला, तर यादै छैन गाइस। तपाईँहरूले भनिदिनु होला। म गाइस फिल्महरू लास्टै फिल्महरू हेर्नेको मजै हुन्छ नि, भनौँ न त्यो मजै छुट्टै हुन्छ गाइस। त्यही भएर तपाईँहरूले मलाई कृपया कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु। दारी पनि पुरै पलाइसक्यो है। आहाहा, त्यही गाइस टक्कसँगले है। अनि म चाहिँ अब 10 बज्यो नि त, 10 बजिसक्यो होइन। अनि खाना खानु पर्यो जस्तो लागिरहेको छ। के गर्नु, कामै यही छ गाइस, खायो उठ्यो बस्यो सुत्यो, काम केही छैन। के गर्नु गाइस, अब यस्तै त गर्नु पर्यो होइन। अब कुनै काम कुनै केही नभएपछि टक्कसँगले खायो बस्यो उठ्यो सुत्यो नाच्यो यतापट्टि गएर सक्यो। मेरो कामै यस्तै छ गाइस, आजकल भन्नु काम यस्तै छ, कामै छैन, त्यही भएर तनाव पर्छ गाइसहरू है। त्यो अब त्यही अब म चाहिँ अब खाना खान जान्छु, धेरै कुरा गर्दिनँ तपाईँहरूसँग, जति कुरा गरे पनि कुरा भनेको यस्तो कहिले कुरा गरेर कहिले सकिँदैन होइन। त्यही भएर आजको भिडियो चाहिँ कति हो, गाइस हल्का छोटै भयो होला गाइस, छोटै भए पनि होइन माफ गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै गर्नु पऱ्यो तपाईँहरूलाई होइन। डेली भ्लग हो, डेली भ्लग गर्न गाह्रो हुन्छ, डेली त्यस्तो हुन्छ नि, हप्तामा एक दुई दिन हाल्ने भए पो म हुन्छ नि भिडियोहरू म एक दुई दिन हाल्थेँ भने त खतरा पारामा हुन्छ नि, यताउति गएर दामी पारामा भिडियोहरू बनाउँथेँ। तर गाइस डेली भिडियो हाल्दा चाहिँ नि गाह्रो हुन्छ, त्यही भएर गाह्रो हुन्छ भन्दैमा तर हुन्छ हार चाहिँ मान्नुहुन्न, त्यही भएर हुन्छ नि। हा हा हा, के यसो के हुन्छ बिर्सेँ होला मैले। त्यही गाइस आजको भिडियो चाहिँ होइन यति नै गर्न चाहनु पऱ्यो। तपाईँहरूलाई साँच्चै नै मन परेको छ भने होइन, मन पऱ्यो भने आजको भिडियोलाई चाहिँ don't forget to do like, share and subscribe भन्ने जाने बेला एउटा मिठो कमेन्ट छोड्नु होला, कस्तो किरा हो भनेर एउटा मिठो कमेन्ट छोड्नु होला भन्ने भोलिको भ्लगमा पक्कै पनि भेट्ने बाचा कसमको साथ। Thank you so much for watching. See you in tomorrow vlog at 5 PM. Bye bye.